नमस्ते सबैजनालाई, हजुरहरूलाई मेरो युट्युब च्यानल इन्भेस्ट इन नेपालमा स्वागत छ। शेयर बजार र अब आउँदै गरेको आइपिओ सम्बन्धित भिडियोहरू ल्याएर आउने नै क्रममा आज म हजुरहरू सामु मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओको बाँडफाँड सम्बन्धित भिडियो ल्याएर उपस्थित भइसकेको छु। आजको यो छोटो भिडियोमा हामी मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ बाँडफाँड र नतिजा प्रकाशन कहिले कुन समयमा हुन्छ भन्ने जानकारी पाउनेछौँ। त्यसको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। त्योभन्दा पहिले यदि हाम्रो YouTube channel Invest in Nepal हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल नोटिफिकेसन बटन अन गर्न नभुल्नुहोला। हामी यस्तै नै शेयर बजार र अब आउँदै गरेको आइपिओ सम्बन्धित भिडियोहरू ल्याएर आउने गर्दछौँ। यो मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 17 गतेका दिनदेखि असार 21 गतेका दिनसम्म आफ्नो 3,63,492 किता आइपिओ बिक्री खुल्लामा राखेको थियो र यही 3,63,492 कितामा 73.10 गुणा बढीले आवेदन पर्न गएको छ। यस मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा यति धेरै किताको माग हुँदा अब यसको आइपिओ गोला प्रथाबाट न्यूनतम 10 किता पर्ने हिसाबले बाँडफाँड गरिनेछ र यसको आइपिओ बाँडफाँड भइसकेपछि भाग्यमानी 36,349 जना लगानीकर्ताहरूले मात्र हात पार्न सफल हुनेछन्। अब हेर्नुपर्दा यसको आइपिओमा पनि धेरै जस्तो लगानीकर्ताहरूको हात खाली नै देखिनेछ। अब यो कम्पनीले आफ्नो 3,63,492 किता मात्रै आइपिओ निष्कासन गरेको थियो, तर यसको आइपिओमा धेरै किताको लागि लगानीकर्ताहरूले आवेदन दिएका थिए, जसको कारण धेरै जस्तो लगानीकर्ताहरूको हात यसमा पनि खाली देखिने देखिएको छ। यस लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबी क्यापिटल अनुसार यसको आइपिओ भोलि सोमबार असार 28 गतेका दिन बिहान 9:30 बजेबाट बाँडफाँड हुने कार्यक्रम रहेको छ। अब यस लघुवित्त कम्पनीको आइपिओको नतिजा प्रकाशनको कुरा गर्ने हो भने यस लघुवित्तले आफ्नो आइपिओ बाँडफाँडको कार्यक्रम सकिएको केही समयपछि आफ्नो नतिजा प्रकाशन गर्नेछ। अर्थात् यस लघुवित्तले आफ्नो आइपिओको नतिजा प्रकाशन भोलि असार 28 गतेका दिन नै गर्नेछ। तर योभन्दा पहिले आइपिओको नतिजा प्रकाशन गरिसकेको जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओको बाँडफाँड बिहान छिटै गरे तापनि आइपिओको नतिजा प्रकाशनमा केही समय लगाएको थियो र भन्नुपर्दा यसको आइपिओको नतिजा प्रकाशनमा पनि केही समय लाग्न सक्छ, तर यसको आइपिओको नतिजा पनि भोलि नै प्रकाशन हुनेछ। यस लघुवित्त कम्पनीको आइपिओको नतिजा प्रकाशन पश्चात यसको आइपिओको नतिजा हजुरहरू तीनवटा वेबसाइटबाट हेर्न सक्नुहुन्छ। एउटा यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको आइपिओको रिजल्टको वेबसाइटबाट हेर्न सक्नुहुन्छ, एउटा सिडिएससीको आफ्नै आइपिओ नतिजा प्रकाशनको वेबसाइटबाट हेर्न सक्नुहुन्छ र एउटा यस लघुवित्त कम्पनीको वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। र तीनटै वेबसाइटको लिङ्क हजुरहरूलाई यस भिडियोको तल डिस्क्रिप्सनमा मिल्नेछ र हजुरहरू भोलि आइपिओको बाँडफाँड भइसकेपछि आइपिओको नतिजा प्रकाशन पश्चात त्यो तीनवटा वेबसाइटमध्ये कुनै पनि वेबसाइटमा गएर आफ्नो बिओआइडी नम्बरको मद्दतले आइपिओको नतिजा हेर्न सक्नुहुनेछ। र आजको यो भिडियोमा यति नै थियो। हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने एउटा लाइक गर्न नभुल्नुहोला। अनि यदि हाम्रो YouTube channel Invest in Nepal हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडको बेल नोटिफिकेसन बटन अन गर्न नभुल्नुहोला। हामी यस्तै नै शेयर बजार र अब आउँदै गरेको आइपिओ सम्बन्धित भिडियो यस च्यानलमा ल्याएर आउने गर्दछौँ। मिल्नेछौँ हामी यस्तै नै अर्को भिडियोमा, तबसम्मको लागि जय नेपाल।